पारी देखिरहेको चाहिँ लाइन त्यो सबै चाहिँ तेलको सर्टेज भएर साथीहरू है। चुनाव आयो होइन, चुनाव आएको दुई दिनमा बोर्डर बन्द गर्छ, 2-4 दिन है। बोर्डर बन्द भएको हल्लाले हेर्नुहोस् न यहाँ अझै यस्तो तेलको सर्टेज देखाइरहेछ क्या। अनि यस्तोलाई के भन्नु के, यिनीहरू यो कसले चाहिँ के गर्न सक्छ यहाँ? कम्तीमा पनि 3 महिनालाई स्टक तेल हुन्छ राज्यसँग, तर यहाँ चाहिँ नि बोर्डर हिजो मात्र बन्द भयो, बन्द हुनेवाला छ, तर आजै हेर्नुहोस् न यहाँ समस्या तेलको दर्शाइराखेका छन्। अनि कसरी चाहिँ कसले चाहिँ के गर्ला भन्नु छ र यहाँ? कि यो मासु भात खाँदै नेताको पछाडि बाइक कुदाउनेहरूले तेल सक्यो भन्नु पनि मिलेन क्यारे, दुईजनाले के सकिले भन्नुलाई। यहाँ चाहिँ नि अवस्था यस्तो छ हेर्नुहोस्। यो चुनाव भयो कि अघि पछि यस्तै समस्या, केही भयो कि समस्या, तेल ग्यास चोरहरू। अब अहिले त जेनजीको सरकार छ त हो, यिनीहरूले गरे भए हुन्थ्यो त, सबै नेतालाई मात्र गाली गरेर हुन्छ। अहिले चाहिँ यिनीहरू नै मन्त्री बने छन् त, प्रधानमन्त्री यिनीहरू नै छन् है। नेतालाई मात्र गाली गर्नु हुँदैन, सब फटाहा छ तिमीहरू। तिमीहरू जनता त हो नि अहिलेका देशमा बसेका, कुर्सीमा बसेका, तिमीहरूले के घाँडो उठाल्यो त? तिमीहरू तेरी मा चिनी चियापत्ती सरकार चलाउँछु भनेर गएका होइनौ? अहिले के लाणो साले जति पनि केपीलाई गाली गरेछ, सेरेलाई गाली गरेछ, घन्टा जस्तो तिमीहरूले के उखाड्यौ त अहिले सरकारमा बसेर? तिमीहरू सालेहरू सबै मादरचोद मात्र छ कि यो सरकारमा। त्यो चाहे जनता होस् चाहे त्यो जोसुको होस् होइन, त्यो सरकारको कुर्सीमा बस्ने बित्तिकै त्यस्तो के रोग लाग्छ के, केही पनि समस्या समाधान गर्न नसक्ने। महँगीले आकाश छुइसक्यो, सालेको तलब उही कोही छ, त्यो तलबले बाँच्नै गाह्रो छ। सबैभन्दा तिमीहरू चाहिँ भ्रष्टाचारी भन्दा पनि चाहिँ यो महँगीलाई नियन्त्रण गरिदेऊ, सब ठिक हुन्छ क्या आपसे आप। साला चोरहरू महँगी नियन्त्रण गर्न सक्नु छैन, भ्रष्टाचारलाई गाली गरेछ। सालेको खाना लाउन पुग्ने तलब छैन, अनि महँगी बढाइ बढाइ छ, अनि मान्छेलाई भ्रष्टाचार नगरेर के घन्टा चाहिँ के गर्छ चाहिँ तिमीहरूलाई पूजा गरेर बस्छ साले। म त के भन्छु, सम्पूर्ण कर्मचारी हो जसको यसमा भ्रष्टाचार गरेर देश बनाऊ, हो त्यही हुन्छ। अब आफू पनि बन के, जे पनि अहिलेसम्म भएको त्यस्तो त छ नि, जति पनि चोरहरूले गर्दा। म त्यही भन्छु सबैजनालाई के, मजाले खाऊ। पहिला चाहिँ मह काट्नेले हात चाट्छ भन्थ्यो, अब चाहिँ जो लागेको थियो भ्रष्टाचारीले होइन के बिग्रेको देश, महँगीले गर्दा हो। बिचौलिया जो छ नि बजारमा हरेक कुराहरू हेर्नु न, तरकारी त्यस्तै छ, एउटा चाहिँ हस्पिटलमा गयो नाम लेखाएको सालेको 1000 रुपियाँ लिन्छ, औषधि साले 20 रुपियाँको पाइन्छ पछि। त्यस्तो छ। त्यसो महँगी नियन्त्रण गर्दैन, महँगी नियन्त्रण गरेपछि त सबै कुरा आफै, त्यसमा मान्छेलाई पैसाले कसले के गर्ने हो र? त्यसपछि महँगी नियन्त्रण गर्ने बित्तिकै त उसले केही पनि गर्दैन नि, खाँदैन नि होइन। हो, त्यसैले मैले के भन्छु भने पछाडि महँगी चाहिँ नियन्त्रण गर्नुपर्छ, अनि त्यसपछि भ्रष्टाचार गऱ्यो भने त्यसलाई चाहिँ कारबाही गर्ने हो कि। सालेको खानै लाउनु नपुग्ने तलबले अनि घन्टा जस्तो हुन्छ त नि। त्यसैले सबैजनाले चाहिँ के गर्नुपर्छ भने पछाडि सबैजनाले अरू के होइन, देशको समस्या भनेको सबभन्दा ठुलो महँगी हो कि साथीहरू। महँगी, गाउँ बाँझो भइसक्यो, तरकारी फल्दैन, इन्डिया ल्याउँछ यार, यहाँ बेचिदिन्छ यार, त्यसै महँगी बढेको हो। त्यसैले यसलाई के गर्नुपर्छ भनेदेखि सर्वप्रथम चाहिँ नि गाउँको बाँझो जमिन छ नि, हो त्यसलाई चाहिँ नि हामीले कायापलट गर्नुपर्छ। त्यस्तो चाहिँ क्रप कल्टिभेट गर्नुपर्छ। फेरि नयाँ चाहिँ नि गाउँमा जनताहरू बसाल्नु पऱ्यो। पहिला चाहिँ सालाको गाउँमा विकास थिएन, मान्छे बाहिर आउँथे। अहिले सालाको गाउँमा विकास गइदियो त मान्छे नै छैन गाउँमा यार। मान्छेले उनीहरूले गाउँबाट सहर, सहरबाट सालेको विदेश गइसक्यो हो। सालेको आफू त पढ्न जान्छ जान्छ, छोरा नाति पनाति शुद्ध बाजे बजालाई शुद्ध लगेर गइराख्छ यार। त्यसैले गाउँ खाली हुन्छ नि। अर्को कुरा चाहिँ नि विदेश गएको बाद 10 वर्षभित्र फर्कने योजना ल्याउनुपर्छ कि। सालेको जिन्दगीभरि उतै बसेर नागरिकता लिएर बस्छन्, अनि घन्टा जस्तो हुन्छ त सबै कुरा। त्यसैले यहाँ सब चोर छन्, सब खातेहरू हो यो देशको। प्रधानमन्त्री पनि खाते नै हो, सब खाते हो, मन्त्री जति सब खाते खातेहरू राणा छोराहरू जस्तो सुकै जे गरे पनि नहुने यार। हिजो उसलाई गाली गर्यो, आज साले जनताहरू मन्त्री बने, यी मन्त्री पनि खाते खाते सालेहरू। अब यो रिस आक्रोश यति छ कि कहाँ गएर कसरी पुग्यो भन्ने छ है। अब जति गाली गरे पनि यस्तै हो, नगरे पनि यस्तै हो। अहिले जति पनि आएछन् साले चोरहरू देश बनाउँछु भनेर साले लास्टमा आफै बनेर जान्छन्। कोही दलाल छन्, कोही भारतीय मिडिया छन्, साले सब दलालहरू छन्। दलालले दलालले घेरिसकेको ठाउँमा कति चाहिँ दलालहरूलाई चाहिँ अब उ गर्ने हो कि घन्टा जस्तो बनाउँछन् देश यिनीहरू, आफै बनिजान्छन्।
त्यसैले मलाई कति कदाचित एकजना मान्छे मात्र राम्रो लाग्छ कि अहिले हर्कजी, जो चाहिँ आफ्नो देशको माटोलाई माया गर्ने मान्छे जस्तो लाग्छ होइन, हुँदा हुँदा चुनाव चिन्ह पनि माटै छ उहाँको। त्यसैले जति पनि अहिले चाहिँ आयो नि यी सब भ्रष्टाचारी, कोही भारतीय एजेन्ट, कोही चाहिँ अमेरिकी एजेन्ट बाहेक अरू कोही पनि देख्दिनँ है म। सब भ्रष्टाचारी छन्, खाले चोरहरू।